नेपाल लगायत दक्षिण एसियाली देशहरूमा यौवन अवस्था पूर्वका केटीहरूलाई कुमारी या कुमारी देवीको रूपमा पूजा गर्ने परम्परा रहेको छ। काठमाडौँ उपत्यकाकी जीवित देवी कुमारी वर्षमा 13 पटक कुमारी घरबाट निस्किन्छन्, जसमध्ये एक पटक पौष शुक्ल अष्टमीको दिन केलटोल जान्छन्। आर्य अवलोकेश्वर सेतो मच्छिन्द्रको महास्नानमा कुमारीलाई महालक्ष्मीको प्रतीक मानिन्छ। जयप्रकाश मल्लले कुमारी प्रथाको स्थापना गरेका हुन्। तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। कुमारी, कुमारी देवी वा जीवित देवीलाई धार्मिक नेपाली परम्पराहरूमा ईश्वरीय नारी शक्ति वा शक्तिको अभिव्यक्तिको रूपमा चुनिएको कन्याको पूजा गर्ने परम्परा हो। ती बालिकालाई तलेजु वा दुर्गा देवीले वशमा राखिएको जनविश्वास छ। कुमारी शब्द संस्कृतबाट आएको हो, जसको अर्थ राजकुमारी हो। जुलुस इन्द्र वा शक्रा जस्तै हो। इन्द्राणीलाई आफ्नो दुलहीको रूपमा आफ्नो स्वर्गीय निवासमा लैजान्छ। कुमारी जात्राको समयमा यो पर्व मनाइन्छ, जुन इन्द्रजात्रा धार्मिक समारोहपछि मनाइन्छ। नेपालमा कुमारी नेपाली नेवारी बौद्ध समुदायको शाक्य कुलबाट छनौट गरिएकी पूर्वप्रसव केटी हुन्। कुमारीलाई देशका हिन्दूहरूले पनि पूजा गर्दछन्। नेपालभरि धेरै कुमारीहरू छन्। सबैभन्दा प्रसिद्ध काठमाडौँको शाही कुमारी हुन् र उनी सहरको बीचमा रहेको कुमारी घरमा बस्छिन्। उनको लागि छनौट प्रक्रिया विशेष गरी कठोर छ। 2023 को अनुसार काठमाडौँकी शाही कुमारी 5 वर्षकी कृष्णा शाक्य हुन्। सेप्टेम्बर 2017 स्थापित उनका वज्राचार्य अप्रिल 2014 पाटनकी कुमारीका रूपमा चयन भएकी दोस्रो सबैभन्दा महत्त्वपूर्ण जीवित देवी हुन्। काठमाडौँ उपत्यकामा यो विशेष गरी प्रचलित छ। यसलाई तलेजुको अवतार मानिन्छ, जो देवी दुर्गाको अवतार हो। जब उनको पहिलो महिनावारी सुरु हुन्छ तब देवताले उनको शरीर खाली गर्नुहुन्छ भन्ने विश्वास गरिन्छ। गम्भीर रोग वा चोटबाट रगतको ठूलो हानिले पनि देवताको हानि गर्दछ। कुमारी परम्परा नेपालका केही सहरहरूमा मात्र पछ्याइएको छ, जसमा काठमाडौँ, ललितपुर, भक्तपुर, साँखु, बुगमती छन् भने हाल भारतका धेरै सहरहरूमा पनि जिउँदो देवी कुमारीलाई स्थापना गरी पुज्ने गरिएको पाइन्छ। कुमारीको छनौट प्रक्रिया र भूमिकाहरू विभिन्न सहरहरूबीच भिन्न हुन्छन्। युवतीमा देवीको पूजाले सृष्टिमा फैलिएको दिव्य चेतनाको पूजालाई प्रतिनिधित्व गर्दछ, जसरी परम देवीले यो सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो गर्भबाट प्रकट गरेको मानिन्छ। उहाँ सजीव र निर्जीव वस्तुहरूमा समान रूपमा अवस्थित हुनुहुन्छ, जहाँ मूर्तिको पूजाले निर्जीव सामग्रीहरू मार्फत सर्वोच्चको पूजा र मान्यताहरूलाई प्रतिनिधित्व गर्दछ। शास्त्र अनुसार देवी महात्म्यम वा चण्डीमा देवीले यो ब्रह्माण्डमा सबै नारी प्राणीहरूमा वास गर्छिन् भनिएको छ। कुमारीको सम्पूर्ण अनुष्ठान यसै श्लोकमा आधारित छ, तर देवीको पूजा गर्दा निहित शुद्धता र पवित्रताका कारण परिपक्व महिला भन्दा युवती मात्रै छनौट गरिन्छ। हिन्दू धर्मग्रन्थहरू जस्तै ज्ञानवर्ण रुद्रायमाला तन्त्र कुमारीलाई उनको उमेर अनुसार नाम दिएको छ, जस्तै नाम उमेर 1 वर्ष सन्ध्या, उमेर 2 वर्ष सरस्वती, उमेर 3 वर्ष त्रिमूर्ति, उमेर 4 वर्ष कालिका, उमेर 5 वर्ष सुभगा, उमेर 6 वर्ष पार्वती अथवा उमा, उमेर 7 वर्ष मालिनी, उमेर 8 वर्ष कब्जिका, उमेर 9 वर्ष कालसन्दर्भ, उमेर 10 वर्ष अपराजिता, उमेर 11 वर्ष रुद्राणी, उमेर 12 वर्ष भैरवी, उमेर 13 वर्ष महालक्ष्मी, उमेर 14 वर्ष पीठनायिका, उमेर 15 वर्ष क्षेत्रज्ञ, उमेर 16 वर्ष अम्बिका। नेपालमा कुमारीहरूको पूजा एक दिन मात्र गरिन्छ। यी नामहरू केवल अनुष्ठान रहँदा मात्र नियुक्त गरिन्छ, प्राय केही घण्टा। सामान्यतया महिनावारीका कारण 16 वर्ष नआएको कुमारी हुन सक्दैन। बुगमतीमा कुमारीले आफ्नो पहिलो दुधको दाँत नझर्दासम्म शासन गर्छिन्। कुमारी पूजाको मुख्य लक्ष्य भनेको हरेक मानवमा रहेको स्वाभाविक देवत्वको अनुभूति गर्नु हो। नेपालमा जीवित कुमारीको पूजा अपेक्षाकृत भर्खरै भएको भए पनि 17औं शताब्दीदेखि कुमारी पूजा गर्ने परम्परा चलिआएको छ। नेपालमा 2300 वर्षभन्दा बढी समयदेखि कुमारी पूजा हुँदै आएको प्रमाण छ। नेपालमा छैटौं शताब्दीमा यसको प्रभाव बढेको देखिन्छ। 13औं शताब्दीदेखि कुमारीको छनौट सजावट र पूजाको वर्णन गर्ने लिखित प्रमाणहरू छन्। कुमारीको हालको परम्परा कसरी सुरु भयो भनेर धेरै किंवदन्तीहरू छन्। तथापि अधिकांश किंवदन्तीहरूमा मल्ल वंशका अन्तिम नेपाली राजा 12औं देखि 17औं शताब्दी जयप्रकाश मल्लको कथा समावेश छ। सबैभन्दा लोकप्रिय किंवदन्ती अनुसार राजा र उहाँको साथी देवी तलेजु एक राति अबेरसम्म उहाँको कोठामा पुगे र उनले त्रिपासा यानि पासा खेल खेले। राजाले आफ्नो भेटघाटको बारेमा कसलाई नभन्ने शर्तमा देवी हरेक रात खेल खेल्न आउनुहुन्थ्यो। एक रात राजाको पत्नीले राजाले बारम्बार कसलाई भेट्ने गरेको छन् भन्ने कुरा थाहा पाउन उनको पछि पछि उनको कोठामा गइन्। राजाकी पत्नीले तलेजुलाई देखेपछि देवी क्रोधित भइन् र उनले राजालाई फेरि भेट्न वा आफ्नो देशको रक्षा गर्न चाहेको खण्डमा रत्रावलीको नेवारी शाक्य समुदायका बीचमा उनलाई खोज्नुपर्ने बताएकी थिइन्, किनकि उनी उनीहरूमध्ये सानी केटीको रूपमा अवतार हुनेछिन्। राजा जयप्रकाश मल्लले आफ्नो संरक्षकतामा सुधार गर्ने आशामा तलेजुको कब्जामा परेकी युवतीको खोजीमा दरबार छोडे। त्यस्तै तलेजु बेपत्ताको अर्को कथा पनि छ। कतिपयको विश्वास छ कि देवीले हरेक रात राजा त्रैलोक्य मल्ललाई मानव रूपमा दर्शन दिन्थिन्। अन्य पौराणिक कथाहरू जस्तै राजा र देवीले देशको कल्याणको चर्चा गर्दा त्रिपासा यानि पासा खेले। तर एक रात राजा त्रैलोक्य मल्लले तलेजु देवीप्रति अभद्र व्यवहार गरे। फलस्वरूप क्रोधित देवीले दरबार भ्रमण गर्न छोडिन्। राजाले पश्चातापमा पूजा गरे र उनको फिर्ताको लागि बिन्ती गरे। अनन्त देवी शाक्य परिवारकी कन्या केटीको शरीरमा देखा पर्न राजी भइन्। आज पनि रातो सर्पको सपना आफ्नी छोरीलाई शाही कुमारीको पदमा उचाल्नुको प्रतीक मानिन्छ र प्रत्येक वर्ष इन्द्रजात्राको पर्वमा नेपालका राजाले शाही कुमारीको आशीर्वाद लिन्छन्। यो परम्परा अहिले नेपालमा गणतन्त्रपछि परिवर्तनसँगै बन्द भएको छ। अन्य किंवदन्तीहरूको भिन्नताले राजा जयप्रकाश मल्लको सट्टा 12औं शताब्दीका राजा जयप्रकाश मल्लका पुर्खा राजा बुकमदेवलाई मुख्य पात्रको रूपमा नाम लिइन्छ। पौराणिक कथाको तेस्रो भिन्नताले राजा जयप्रकाश मल्लको शासनकालमा दुर्गादेवीको आशंकामा एउटी युवतीलाई सहरबाट निष्कासन गरिएको र जब रानीले उक्त युवतीको भाग्य थाहा पाइन्, उनी राजासँग क्रोधित भइन् र राजाले केटीलाई ल्याएर दुर्गाको जीवित अवतारको रूपमा स्थापना गराए। तलेजुले कुमारीलाई छाडेपछि उत्तराधिकारी खोज्ने चलन छ। छनौट प्रक्रिया 5 वरिष्ठ बौद्ध वज्राचार्य पुजारी, पञ्चवृद्ध, वडा गुरुज्यू वा मुख्य शाही पुजारी, तलेजुका पुजारी र शाही ज्योतिषहरूद्वारा गरिन्छ। योग्य उम्मेद्वारहरू चिन्न सक्ने राजा र अन्य धार्मिक नेताहरूलाई पनि खोजी भइरहेको जानकारी दिएकाले योग्य उम्मेद्वारहरू चिन्न सक्ने राजा र अन्य धार्मिक नेताहरूलाई पनि खोजी भइरहेको जानकारी दिइएको हुन्छ। योग्य केटीहरू चाँदी र सुनारको नेवार शाक्य जातिका हुन्। उनी स्वास्थ्यमा राम्रो हुनुपर्दछ, दाग रहित हुनुपर्दछ र अहिलेसम्म कुनै दाँत नगुमाएको हुनुपर्छ। यी आधारभूत योग्यता आवश्यकताहरू पास गर्ने केटीहरूलाई 32 लक्षण वा देवीको 32 पूर्णताहरूको लागि जाँच गरिन्छ। यी मध्ये केही कवितात्मक रूपमा सूचीबद्ध छन्। शङ्खको गोलो जस्तो घाँटी, बरगदको रुख जस्तो शरीर, गाईको जस्तै परेला, हिरण जस्तै तिघ्रा, सिंह जस्तै छाती, बतखको जस्तै आवाज नरम र स्पष्ट। यसका अतिरिक्त उनको कपाल र आँखा धेरै कालो हुनुपर्छ र उनको हात र खुट्टा मिठो, सानो र राम्रो, सँगै यौन अङ्गहरू र 20 दाँतको एक सेट हुनुपर्छ। केटीलाई निर्ममता र निडरताको सङ्केतका लागि पनि अवलोकन गरिन्छ र यो राजाको पूरक हो भनेर सुनिश्चित गर्न उनको राशिफल जाँच गरिन्छ। यो महत्त्वपूर्ण छ कि त्यहाँ कुनै द्वन्द्वहरू छैनन्, किनकि उनले प्रत्येक वर्ष आफ्नो देवत्वको राजाको वैधता पुष्टि गर्नुपर्छ। उनको परिवारलाई राजाप्रतिको धार्मिकता र भक्ति सुनिश्चित गर्नको लागि पनि जाँच गरिन्छ। एकपटक पुजारीहरूले उम्मेद्वार छनौट गरिसकेपछि उनले दुर्गाको जीवित पात्र हुन आवश्यक गुणहरू छन् भनी सुनिश्चित गर्न अझ कठोर परीक्षणहरू गर्नुपर्छ। उनको सबैभन्दा ठुलो परीक्षा दशैंको हिन्दू चाडमा आउँछ, जसलाई विजयादशमी पनि भनिन्छ। कालरात्रि वा कालो रातमा देवी कालीलाई 108वटा भैँसी र बोकाहरू बलि दिइन्छ। युवा उम्मेद्वारहरूलाई तलेजु मन्दिरमा लगिन्छ र आँगनमा छोडिन्छ, जहाँ जनावरहरूको टाउको मैनबत्तीले उज्यालो हुन्छ र मुखौटा लगाएका मानिसहरू नाचिरहेका हुन्छन्। यदि उम्मेद्वारमा साँच्चै तलेजुको गुण छ भने उनले यो अनुभवको समयमा कुनै डर देखाउँदिनन् यदि उनी डराइन् भने अर्को उम्मेद्वार उही कुरा प्रयास गर्न ल्याइएको हुन्छ। अर्को परीक्षामा जीवित देवीले कुनै डर नदेखाई विधिपूर्वक मारिएका बाख्रा र भैँसीको टाउको बीचको कोठामा एक्लै एक रात बिताउनु पर्छ। निडर उम्मेद्वारले आफूमा बास गर्ने देवीलाई निर्ममता र निडरता रहेको प्रमाणित गरिन्। अन्य सबै परीक्षाहरू पास गरिसकेपछि अन्तिम परीक्षा यो हो कि उनले अघिल्लो कुमारीको व्यक्तिगत सामानहरू उहाँको अगाडि राखिएका चिजहरूको वर्गीकरणबाट निकाल्न सक्षम हुनुपर्छ। यदि उनी त्यसो गर्न सक्षम छिन्, त्यहाँ कुनै शङ्का छैन भने उनी चुनिएकी हुन्। एकपटक कुमारी छनौट भएपछि उनी शुद्ध हुनुपर्छ ताकि उनी तलेजुको लागि निर्दोष पात्र बन्न सकुन्। उनको शरीर र विगतका अनुभवहरूको आत्मालाई सफा गर्नको लागि उनलाई पुजारीहरूले धेरै गोप्य तान्त्रिक अनुष्ठानहरू गर्न लगाउँछन्। यी अनुष्ठानहरू पुरा भएपछि तलेजु उनमा प्रवेश गर्छिन् र उनलाई नयाँ कुमारीको रूपमा प्रस्तुत गरिन्छ। उनीलाई कुमारीको रूपमा लुगा लगाइन्छ र त्यसपछि तलेजु मन्दिर छोडिन्छ र सेतो कपडामा चोकपार गरेर कुमारी घर पुग्छिन्, जुन उनको देवत्वको अवधिभरको लागि उनको घर हुनेछ। एकपटक छनौट गरिएको केटीले तान्त्रिक शुद्धिकरण संस्कार पुरा गरिसकेपछि र सेतो कपडामा मन्दिरबाट कुमारी घरमा सिंहासन ग्रहण गर्न पुगेपछि उनको जीवनले पूर्ण रूपमा नयाँ चरित्र लिन्छ। उनले आफ्नो दरबारलाई औपचारिक अवसरमा मात्र छोड्नेछिन्। सामान्यतया उनको हेरचाह गर्नेले उनलाई सधैँ रातो र सुनको लुगा लगाइदिन्छन्। उनको कपाललाई माथिको नोटमा लगाउँछिन् र अग्निचक्षु वा आगो आँखा उनको विशेष धारणा शक्तिको प्रतीकको रूपमा उनको निधारमा चित्रित हुन्छ। शाही कुमारीका नयाँ जीवन उनको छोटो जीवनमा बानी परेको भन्दा धेरै फरक छ। उनको जीवन अहिले भौतिक समस्याबाट मुक्त भएको अवस्थामा उनीसँग औपचारिक कर्तव्यहरू छन्। देवीले आफ्नो शरीरबाट बिदा नहुँदासम्म कुमारीको खुट्टाले जमिन छुने अन्तिम पटक दरबार चोक पार गर्ने कुमारीको पैदल यात्रा हो। अबदेखि जब उनी आफ्नो दरबार बाहिर निस्किन्छन्, उनलाई उनको सुनको पालकीमा बोक्ने गरिनेछ। उनका खुट्टाहरू सबै उनको जस्तै अब पवित्र छन्। समस्याहरू र रोगहरूबाट राहत पाउने आशामा राजा आफैले प्रत्येक वर्ष उनको आशीर्वाद लिन आउने गर्छन्। कुमारीको शक्ति यति बलियो मानिन्छ कि उनको एक झलकले पनि सौभाग्य ल्याउने विश्वास गरिन्छ। भाग्यशाली वा राम्रोसँग जोडिएको याचिकाकर्ताहरू कुमारीलाई उनको कोठामा भेट्छन्, जहाँ उनी उनको सिंहासनमा बस्छिन्। उनलाई भेट्न आउने रगत वा महिनावारी सम्बन्धी समस्याबाट पीडित व्यक्तिहरू छन्, किनभने कुमारीमा यस्तो रोगहरूमा विशेष शक्ति छ भन्ने विश्वास गरिन्छ र उनको कार्यहरूलाई निवेदकहरूको जीवनको भविष्यवाणीको रूपमा व्याख्या गरिएको छ। रुनु वा ठुलो हाँसो, गम्भीर रोग वा मृत्यु, रुनु वा आँखा मिच्नु, आसन्न मृत्यु, कम्पन, कारावास, हातताली, राजासँग डराउनुको कारण, खाद्यान्नको प्रस्तावमा छनौट, वित्तीय घाटा। यदि कुमारी श्रोताहरूमा मौन र अव्यवस्थित रहन्छन् भने उनका भक्तहरू आनन्दित हुन्छन्। यो उनीहरूको इच्छा पुरा भएको सङ्केत हो। कुमारीको आवश्यकता पुरा गर्न धेरै मानिसहरू उपस्थित हुन्छन्। यी मानिसहरू कुमारीमी भनेर चिनिन्छन् र संरक्षकको नेतृत्वमा हुन्छन्। उनीहरूको काम निकै कठिन छ। उनीहरूले कुमारीको हरेक आवश्यकता र चाहनालाई उनको औपचारिक कर्तव्यहरूमा निर्देशन दिँदा ध्यान दिनुपर्छ, जबकि तिनीहरूले उसलाई केही गर्न सिधा आदेश दिन सक्दैनन्। तिनीहरूले उनको जीवन मार्फत मार्गदर्शन गर्नुपर्छ। उहाँलाई नुहाउने, लुगा लगाउने र मेकअपमा भाग लिने, साथै उहाँलाई आगन्तुकहरूका लागि र औपचारिक अवसरहरूको लागि तयार पार्ने जिम्मेवारी तिनीहरूको हो। परम्परागत रूपमा कुमारीले कुनै शिक्षा प्राप्त गरेनन्, किनकि उनी व्यापक रूपमा सर्वज्ञ मानिन्छन्। यद्यपि आधुनिकीकरणले उनलाई पुनः नश्वर जीवनमा प्रवेश गरेपछि शिक्षा प्राप्त गर्न आवश्यक भएको छ। कुमारीहरूलाई अब सार्वजनिक विद्यालयमा पढ्न र कक्षा कोठाभित्र जीवन बिताउन अनुमति दिएको छ, जुन अन्य विद्यार्थीहरूभन्दा फरक छैन। भक्तपुरकी कुमारी जस्ता धेरै कुमारीहरू विद्यालय जान्छन् भने काठमाडौँको मुख्य कुमारीले निजी ट्युसन मार्फत शिक्षा लिन्छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। जय शम्भु।